अन्तत सिङ्गो नेपालभरि सधैँको लागि रोकिने भयो भारतीय चलचित्रको प्रदर्शन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले फेरि हल्लाए सिङ्गो भारत। भारत लगायत विश्वभर भयो काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको चर्चा परिचर्चा। युरोपेली मुलुकहरूले दिए बालेन्द्र शाह बालेनलाई जङ्गबहादुर पछिको अहिलेसम्मकै सफल नेताको संज्ञा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले बिहिबार बेलुका आफ्नो फेसबुकमा एक पोस्ट गर्दै दक्षिण भारतीय फिल्म आदि पुरुषमा समावेश जानकी भारतीय छोरी हुन् भन्ने शब्द जबसम्म नेपालमा मात्र नभई भारतमा पनि सच्चिँदैन तबसम्म काठमाडौँ महानगरपालिकाभित्र कुनै पनि हिन्दी फिल्म चल्न दिइने छैन र यो सच्याउन 3 दिनको समय दिइएको छ भन्दै माता सीताको जय होस् भनेर पोस्ट गरेका थिए। बालेनको उक्त पोस्टमा एक घण्टामै 63,000 भन्दा धेरैले लाइक र 65,000 भन्दा धेरैले कमेन्ट गरेर सहमति जनाएका थिए। बालेन्द्र शाह बालेनको उक्त निर्णयले काठमाडौँ महानगरका हलमा चल्न ठिक्क परेको दक्षिण भारतीय फिल्म महापुरुष काठमाडौँको हलमा त चलेन नै, त्योभन्दा पनि आश्चर्यको अर्को कुरो फिल्म नचल्ने पक्का भएपछि काठमाडौँ महानगरको निर्णय अगाडि बिक्री भइसकेका महापुरुषको टिकटको पैसा समेत हलहरूले फिर्ता गरेका छन्। यसअघि काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर सार्वजनिक गरेपछि हल्लिएको भारतलाई यति बेला फेरि दक्षिण भारतीय फिल्ममा रोक लगाएर सिङ्गो भारतलाई हल्लाएका छन्। यस विषयमा विभिन्न भारतीय ठूला मिडियाहरूले समेत समाचार सम्प्रेषण गरिरहेका छन्। पछिल्लो समय विभिन्न उदाहरणीय काम र काम गर्ने शैलीको कारण चर्चामा आइरहने काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन त्यतिमा मात्रै रोकिएनन्। बालेन्द्र शाह बालेनले भारतीय फिल्म आदि पुरुषमा समावेश जानकी भारतकी छोरी हुन् भन्ने आपत्तिजनक अंश हटाउन पहल गर्न आग्रह गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई समेत पत्र लेखेका छन्। उक्त फिल्म यथावत प्रदर्शन भएमा नेपालको राष्ट्रियता, सांस्कृतिक एकता र राष्ट्रिय विभूतिमाथि ठाडो प्रहार भई अपूरणीय क्षति हुने पत्रमा उल्लेख गरिएको छ। नेपालको संविधानको धारा 5 र 56 को उपधारा 6 ले सङ्घ, प्रदेश र स्थानीय सरकारलाई राष्ट्रिय हितको जिम्मेवारी गर्ने संरक्षण तोकेको उल्लेख गर्दै बालेनले उक्त फिल्मबाट नेपालमाथि सांस्कृतिक अतिक्रमण भएको हुँदा काठमाडौँ महानगरको गम्भीर ध्यानाकर्षण भएको समेत बताएका छन्। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र उक्त राष्ट्रहित विपरीतको चलचित्रको प्रदर्शनलाई निषेध गरेर मात्र देशभित्रका अन्य क्षेत्र र विदेशमा प्रदर्शन हुन दिने हो भने त्यसले भ्रामक तथ्य स्थापित गर्ने तर्क पनि बालेनले गरेका छन्। यसका लागि सरकारले भारतसँग कूटनीतिक पहल मार्फत संवाद गरी उक्त फिल्मको आपत्तिजनक अंश हटाउने व्यवस्था मिलाउन समेत मेयर बालेन्द्र शाह बालेनले आग्रह गरेका छन्। उक्त चलचित्रबाट आपत्तिजनक अंश नहटाएसम्म नेपालमा कुनै पनि भारतीय चलचित्र प्रदर्शन गर्न निषेध गराउने व्यवस्था गर्न समेत उनले मन्त्रालयलाई आग्रह समेत गरेका छन्। बिहिबार एक स्ट्याटस लेख्दै उनले 3 दिनभित्र उक्त संवाद नहटाए काठमाडौँ महानगरभित्र भारतीय फिल्मको प्रदर्शनमा रोक लगाउने उल्लेख गरेका थिए। उनले पत्रमा लेखेका छन्, विषय चलचित्रमा रहेको आपत्तिजनक अंश हटाउन पहल गर्ने सम्बन्धमा प्रस्तुत विषयमा दक्षिण भारतीय चलचित्र आदि पुरुषमा समावेश भएको जानकी भारतीय छोरी हुन् भन्ने आपत्तिजनक सन्देश उक्त चलचित्रको मूल भागबाट हटाउने सम्बन्धमा यो पत्राचार गरिएको छ। नेपालको स्वतन्त्रता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी राष्ट्रहितको रक्षा गर्नु प्रत्येक सरकार, सरकारी निकाय, गैर सरकारी क्षेत्र र नेपाली नागरिकको पहिलो कर्तव्य हुने कुरामा कुनै सन्देह छैन।
नेपालको संविधानको धारा 5 र 56 को उपधारा 6 ले सङ्घ, प्रदेश र स्थानीय सरकारलाई राष्ट्रिय हितको संरक्षण गर्ने जिम्मेवारी तोकेको छ। उक्त चलचित्र यथावत प्रदर्शन भएमा नेपालको राष्ट्रियता, सांस्कृतिक एकता र राष्ट्रिय विभूतिमाथि ठाडो प्रहार भई अपूरणीय क्षति हुने देखिन्छ। उक्त चलचित्रबाट नेपालमाथि सांस्कृतिक अतिक्रमण भएको हुँदा यस महानगरपालिकाको गम्भीर ध्यानाकर्षण भएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र उक्त राष्ट्रहित विपरीतको चलचित्र प्रदर्शनलाई निषेध गरेर मात्र देशभित्रका अन्य क्षेत्र र विदेशमा सो चलचित्र प्रदर्शन हुन दिने हो भने त्यसले भ्रामक तथ्य स्थापित गर्ने भएकोले नेपाल सरकारले छिमेकी मित्र राष्ट्र भारतसँग कूटनीतिक पहल गरी उक्त चलचित्रको आपत्तिजनक अंश हटाउने व्यवस्था मिलाउन अनुरोध गरिन्छ। साथै उक्त चलचित्रबाट आपत्तिजनक अंश नहटाएसम्म नेपालमा कुनै पनि भारतीय चलचित्र प्रदर्शन गर्न निषेध गर्ने गराउने व्यवस्था गर्न समेत अनुरोध गरिन्छ भनेर पत्रमा उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले बिहिबार बेलुका आफ्नो फेसबुकमा एक पोस्ट गर्दै दक्षिण भारतीय फिल्म आदि पुरुषमा समावेश जानकी भारतीय छोरी हुन् भन्ने शब्द जबसम्म नेपालमा मात्र नभई भारतमा पनि सच्चिँदैन तबसम्म काठमाडौँ महानगरपालिकाभित्र कुनै पनि हिन्दी फिल्म चल्न दिने छैन र यो सच्याउन 3 दिनको समय दिइएको छ भन्दै माता सीताको जय होस् भनेर पोस्ट गरेका थिए। बालेनको उक्त पोस्टमा एक घण्टामै 63,000 भन्दा धेरैले लाइक र 65,000 भन्दा धेरैले कमेन्ट गरेर सहमति जनाएका थिए। बालेन्द्र शाह बालेनको उक्त निर्णयले काठमाडौँ महानगरका हलमा चल्न ठिक्क परेको दक्षिण भारतीय फिल्म महापुरुष काठमाडौँको हलमा त चलेन नै, त्योभन्दा पनि आश्चर्यको अर्को कुरो फिल्म नचल्ने पक्का भएपछि काठमाडौँ महानगरको निर्णय अगाडि बिक्री भइसकेका महापुरुषको टिकटको पैसा समेत हलहरूले फिर्ता गरेका छन्। यसअघि काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर सार्वजनिक गरेपछि हल्लिएको भारतलाई यति बेला फेरि दक्षिण भारतीय फिल्ममा रोक लगाएर सिङ्गो भारतलाई हल्लाएका छन्। यस विषयमा विभिन्न भारतीय ठूला मिडियाहरूले समेत समाचार सम्प्रेषण गरिरहेका छन्। पछिल्लो समय विभिन्न उदाहरणीय काम र काम गर्ने शैलीको कारण चर्चामा आइरहने काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन त्यतिमा मात्रै रोकिएनन्। बालेन्द्र शाह बालेनले भारतीय फिल्म आदि पुरुषमा समावेश जानकी भारतकी छोरी हुन् भन्ने आपत्तिजनक अंश हटाउन पहल गर्न आग्रह गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई समेत पत्र लेखेका छन्। उक्त फिल्म यथावत प्रदर्शन भएमा नेपालको राष्ट्रियता, सांस्कृतिक एकता र राष्ट्रिय विभूतिमाथि ठाडो प्रहार भई अपूरणीय क्षति हुने पत्रमा उल्लेख गरिएको छ। नेपालको संविधानको धारा 5 र 56 को उपधारा 6 ले सङ्घ, प्रदेश र स्थानीय सरकारलाई राष्ट्रिय हितको जिम्मेवारी गर्ने संरक्षण तोकेको उल्लेख गर्दै बालेनले उक्त फिल्मबाट नेपालमाथि सांस्कृतिक अतिक्रमण भएको हुँदा काठमाडौँ महानगरको गम्भीर ध्यानाकर्षण भएको समेत बताएका छन्। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र उक्त राष्ट्रहित विपरीतको चलचित्रको प्रदर्शनलाई निषेध गरेर मात्र देशभित्रका अन्य क्षेत्र र विदेशमा प्रदर्शन हुन दिने हो भने त्यसले भ्रामक तथ्य स्थापित गर्ने तर्क पनि बालेनले गरेका छन्। यसका लागि सरकारले भारतसँग कूटनीतिक पहल मार्फत संवाद गरी उक्त फिल्मको आपत्तिजनक अंश हटाउने व्यवस्था मिलाउन समेत मेयर बालेन्द्र शाह बालेनले आग्रह गरेका छन्। उक्त चलचित्रबाट आपत्तिजनक अंश नहटाएसम्म नेपालमा कुनै पनि भारतीय चलचित्र प्रदर्शन गर्न निषेध गराउने व्यवस्था गर्न समेत उनले मन्त्रालयलाई आग्रह समेत गरेका छन्। बिहिबार एक स्ट्याटस लेख्दै उनले 3 दिनभित्र उक्त संवाद नहटाए काठमाडौँ महानगरभित्र भारतीय फिल्मको प्रदर्शनमा रोक लगाउने उल्लेख गरेका थिए।
उनले पत्रमा लेखेका छन्। विषय चलचित्रमा रहेको आपत्तिजनक अंश हटाउन पहल गर्ने सम्बन्धमा प्रस्तुत विषयमा दक्षिण भारतीय चलचित्र आदि पुरुषमा समावेश भएको जानकी भारतीय छोरी हुन् भन्ने आपत्तिजनक सन्देश उक्त चलचित्रको मूल भागबाट हटाउने सम्बन्धमा यो पत्राचार गरिएको छ। नेपालको स्वतन्त्रता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी राष्ट्रहितको रक्षा गर्नु प्रत्येक सरकार, सरकारी निकाय, गैर सरकारी क्षेत्र र नेपाली नागरिकको पहिलो कर्तव्य हुने कुरामा कुनै सन्देह छैन। नेपालको संविधानको धारा 5 र 56 को उपधारा 6 ले सङ्घ, प्रदेश र स्थानीय सरकारलाई राष्ट्रिय हितको संरक्षण गर्ने जिम्मेवारी तोकेको छ। उक्त चलचित्र यथावत प्रदर्शन भएमा नेपालको राष्ट्रियता, सांस्कृतिक एकता र राष्ट्रिय विभूतिमाथि ठाडो प्रहार भई अपूरणीय क्षति हुने देखिन्छ। उक्त चलचित्रबाट नेपालमाथि सांस्कृतिक अतिक्रमण भएको हुँदा यस महानगरपालिकाको गम्भीर ध्यानाकर्षण भएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र उक्त राष्ट्रहित विपरीतको चलचित्र प्रदर्शनलाई निषेध गरेर मात्र देशभित्रका अन्य क्षेत्र र विदेशमा सो चलचित्र प्रदर्शन हुन दिने हो भने त्यसले भ्रामक तथ्य स्थापित गर्ने भएकोले नेपाल सरकारले छिमेकी मित्र राष्ट्र भारतसँग कूटनीतिक पहल गरी उक्त चलचित्रको आपत्तिजनक अंश हटाउने व्यवस्था मिलाउन अनुरोध गरिन्छ। साथै उक्त चलचित्रबाट आपत्तिजनक अंश नहटाएसम्म नेपालमा कुनै पनि भारतीय चलचित्र प्रदर्शन गर्न निषेध गर्ने गराउने व्यवस्था गर्न समेत अनुरोध गरिन्छ भनेर पत्रमा उल्लेख गरिएको छ।